हामीलाई गोला जाने ठिकै हैरानै भयो भने को ल्याइदिने पिठो
दाइ कहाँ जानुभयो?
गोला।
त्यो त ठिक भन्नुभएको।
अनि ऐतिदेखि चामल पनि नाइ पिठो पनि नाइ हुने हो कि अनि मैले
यो धेरै पनि नै यति छ।
त्यो तिमी अरू नै भ्या भएको बरु। ए नि हाम्रो छोरा नि तिन कामा नाइ झरको झर। अब म कान्छी भइगएँ दिदी, माइल दिदी भइगएन होइन कि आएको नि यसरी छारो पारी पारी हामीले भेडा पाल्नु पर्यो। भाँडा भ्या हुँदैन एकै मात्र हुन्छ।
हुन्छ, चेक गर्नुहोस्।
नआयो खनाइदिने भ्या।
आफै चालिन ल्याउन त तर खै छैन।
त्यही त सेरो छ यी पनि
भट्ट दिएपछि प्याज भट्ट दिएपछि
सबै खाने हो कि नै
गोब्रोको त
राखिदिनु न, नखाए पनि तपाईँहरू खानु होला ल।
होइन? हामीहरू
सर यो बस्नै त्यो भइगयो, टाढा भइगयो,
तिम्रो
नजिक बनाउनु पऱ्यो। फर्क्यौँ यहाँ खेल्नु बाटो यहाँदेखि
नै
फर्क्यौँ लागेको सबै हो।
दोन्चरो हामा त खस्रो दाउरा चिर अनि पाका केही गर्नु है, भारी लिनु नसकिने सबैजना राम्रो पा हात आउने हामातिकन ल्याउला है क्या
हस्
हुन्छ हुन्छ।
जाम्ला। अनि कि मिलिकन खाउँ भनेपछि दुईजना तल खाना पकाइन है, दुईजना नि बरु त्यही टोकर होइदिन्छ छियो न।
के हो त?
जहिले नि आफूले गरेपछि मिल्छ कि होइन? नास्ता खा त तिमीहरू अनि भात पछि खायो न।
अँ।
मोटा मोटा गऱ्यो यता लुगा भयो क्या काम छैन, लाउनै मिल्दैन, आगोले मिल्दैन।
ठुलै बनाऊ कि अझै बनाऊ कि यतै लाउँ
अब हुन्छ यी दुवैले आउने हुन्छ।
ल।
अब मजाले आफ्नो आफ्नो काम गर। ट्याङ्का खाली गर्नुपर्ने हो, ट्याङ्का खाली।
शङ्का
अँ
खै क्या बनाउने हो त अहिले?
थोकै दिन्छ। अनि दुई गोटी छोरी केही रिसारिस गरी गर्ने छोरी छोरीलाई कति मस्तै 6-7 वर्ष भएको घर खाना पकाउनु। भेडा घाम मानिकन चल्ने बेला मुखले किरा लागिकन तातले अनि आइदिनु गर्ने बेलैमा।
तिम्रो लिने त्यसमा भोलि।
हजुर जान त हामी जेठो जान्छौँ, जेठो ए नाना नाना खाना बाटो गरिदिउँ है। रोटाहरूले नि बिर्सिगयो चामल भइकन क्या त दिनको भाल ल्यायो।
अहिले भन्न नकिन लोक छोरा नै भन्न छैनन् म। ऐति नै पर गाई लोटेर नैबाटी कति उजिलो भयो क्या, नास्ता हास्ता खाइकन नैबाटी घाटा गई औषधिले बाहा 5 बजे नै रो न क्या त बुन लिने भ्यौ त्यतिकन नबिचकाउनु अनि छालाग्यो भने छोड्दै छोड्दैनन्।
ए घमाछिन आए फेरि ती
ध मात्रै त्यो ध फेल पाएन।
हामीले पनि त यिनीहरू अघि नै भेट्या।
जाने बेला ए हात भरे पछि नि आहारा गर्ने हो कि यसो गर्ने यही दुख्दो हो नि। अहिले हातले त है। त्यही के पनि हो चाउचाउ खानु पिर्याउन त्यही ऊ चाउचाउ नै झन् लाग्छ त, त्यही पिर्याउने ऊ ढाड हुँदो रहेछ नि त, त्यही पिर्या पकाउने। म गई भएपछि ओह्रालो आएपछि खाना खाइ लुडो लुडो बस्छु। भ्याउने आफ्नो टोर्च चलायो भए भ्याउने आउने नै लेखो नि चिसो मान्न हबैको आला कोही न कोही कुन दाजु मात्रै कहाँ भ्यायो भनेर चाहिँ होला यति वर्ष भइगयो थाहै पाएन है मैले भयो के बिहान बेला हाल्यो पानी हाल्यो पाक्यो। एमा अब पोलाउने माग्दा आज अन्डा पारलो भने के पारलो खोज्छु। बोला खान्न नि त भाइ नखा पनि बसेनौ त नि। बाबु यसरी अघि
साथीहरू।
मेरा खेलाडी मित्र साथीहरू आएर खाइदिनु न, हार्दिक हार्दिक अनुरोध गर्दछु। तर चक्री साइड गएर धेरै मिस्टेक गर्यो तिमीले। अपराधी रहेछ।
कहिले भोकै बाहर रातो आगो नबलाइदिन भोकै हो।
गोठोपातो कामै यही त।
अनि यो समस्या बुझिदिँदैनन्। अनि ग्यास्ट्रिक हुने भेना बिहा हुने यही त छ त। अनि
यो अचार
कोही बेला आउँछ
हालिदिनु हुँदैन नि, हालिदिनु आफूले साथीहरूलाई खाने
ओइ के पर्खिन्छ यार।
त्यो अब पछि झलपरे गलाए खाएपछि तिम्रो पालो आउने भयो। अब माथि मोबाइल चार्जर लाउन दियो नि।
आउनु आउनु।
के गर?
यहाँ।
नदुख्ने कपाल दुख्न लाग्यो बुढीलाई त नगर्दा।
जाने कुरा हो र अनि त्यहाँ काम क्या काम।